अलिक यता आउनु त उज्यालोमा।
थुप्रो भन्ने लुगा त अब चैतमा हराएको, चैत 12 गते, चैतमा 12 गते।
कति भयो हराएको? चैत कति गते? 12 गते। तपाईँको नाम चाहिँ के हो?
कमला बुढाथोकी यता 87 इन्द्रेणी चोक
तपाईँको घर कति नम्बर वार्डमा पर्छ?
8 नम्बरै हो सबै।
अनि तपाईँको कपडा भित्र चाहिँ के के कति सामान हरायो?
सानो त लुगा जति सबै नि 6-7वटा साडी, 6-7वटा चोला, 3-4वटा स्वेटर।
हजुर। अनि कहाँ छोड्नु भएको थियो
कहाँ कहाँ गाडीमा राखेको बसमा,
गाडी? कुन गाडीमा? गाडी नम्बर थाहा छ?
त्यो गाडीलाई म थाहा भए त उसलाई भेटिहाल्थेँ नि।
कस्तो कलरको गाडी छ?
त्यो कलर पनि अब 10-12वटा गाडी लाइन लागेको थियो, त्यो टिप्नै पाइएन हो।
अनि कसरी चाहिँ गाडीमा सामान हालेर झुकिनु भयो कि बिर्सिनु भयो कि?
अनि झिकिएन, बिर्सेछ, बिर्सेर
अनि के भन्न चाहनुहुन्छ यति बेला चाहिँ जसले जुन गाडीमा परेको सामान उहाँले फिर्ता नदिइरहनु भएको अवस्थामा? तपाईँसँग अन्य साथीहरू हुनुहुन्न थियो, एक्लै हुनुहुन्थ्यो?
हो नि। छोरो पनि थियो, बहिनीकी छोरी पनि थियो, बिर्स्यो उनीहरूले पनि सबै। बेलुका 4 बजी मात्रै थाहा भयो भने म छोरा घर थियो बिर्तामोडमा, बिर्तामोडमा छोरा घर थियो।
अनि गाडी नम्बर त थाहा होला नि त।
अनि त्यहीँ ओर्लिनु परेँ।
हजुर।
अनि बेगी झार्न सबैले बिर्सेछन्, भले खोज्दै जाँदा भेटिएन उसमा।
सो बिर्तामोडको अब कति बजी आउनुभएको तपाईँ?
हामी 12 बजी आएको थियौँ त्यहाँ
12 बजी राति?
दिउँसो
दिउँसो 12 बजी आउँदा बिर्तामोड थानामा गएर एकचोटि उजुरी दिनु नि त।
12।
अनि
खोइ छोराले उतो उसमा सिसी क्यामेरामा हेरेको पनि देखिएन, देखिएन।
देखिएन।
अचानकमा उता लगेर राखेको छ, छोरा मान्छे छोरी मान्छे मात्रै छन् भन्छन् हेराउँदा चाहिँ
कहाँ लगेर आएको छ अरे?
अचानक ठाउँमा लगेर राखेको छ।
अब कहाँ हो कहाँ नि?
भन्छन् अब धेरै लुगा थियो।
अब दुःख नमान्नु, यस्तै भयो, हराइहाल्यो, के गर्नु। अनि तपाईँ कति वर्ष पुग्नुभयो?
81 वर्ष।
81 वर्ष पुगिँदा। तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
जन्मस्थल 4 नम्बर भोजपुर।
भोजपुर।
भोजपुर
अनि 81 वर्ष पुगिँदा भोजपुरमा जन्मिनु भयो।
उहाँ भोजपुरमा जन्मेर नि मधेस आएको पनि 50 वर्ष 55 वर्ष भयो।
55 वर्ष अगाडि मधेस कस्तो थियो तपाईँ जति बेला मधेस आउनुभएको थियो?
ए यो जङ्गलै मात्रै थियो नि, रुखै मात्रै, कहाँ यहाँ घर थियो त, रुखै मात्रै थियो, रुखै मात्रै थियो।
जङ्गलमा थियो। यो बाटो कस्तो थियो? यो मात्रै थिए। अनि जीव जनावर चाहिँ कतिको थिए त?
जुग जमाना के थियो र, म उहाँ 30 सालमा यहाँ झुलीले बजार आएकी, हराएर म 1 नम्बर डिपो बिहान डाँडा पुगेको छु।
हजुर। अनि कसरी आउनुभयो?
अनि उहाँबाट पत्तो लगाएर अनि माइती डाँडा आउँदा बिरनबाट आउने रोड भेटाएर बल्ल बल्ल रुँदै घरमा आएको।
अब आजभोलि भोजपुर जान चाहिँ कतिको मन लाग्छ? 81 वर्ष पुग्नुभयो, भोजपुर कस्तो भयो होला?
ए
तपाईँ जन्मिनु भएको, हुर्किनु भएको, खेल्नु भएको ठाउँ
जन्मेको ठाउँमा पुगेकै छुइनँ।
पुग्नु भएको छैन। तपाईँको माइती चाहिँ के छ अरे?
सुवेदी बाहुन।
अनि तपाईँको कति वर्षमा बिहे भयो?
मेरो 11 सालमा बिहे भएको।
हजुरबा हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
हुनुहुन्छ। तपाईँको घर चाहिँ यहाँ कहाँ हो?
यहाँ चोक हौ, यहाँ तल यही बाटो देवी पनि उतारेको छु मैले।
इन्द्रेणी चोक। ए मन्दिर छ?
सिद्धे देवी ठुला छन्, मन्दिर बनाएको छ, पुजारी राखेको छ,
मन्दिर बनाउनु भएको छ? पुजारी चाहिँ को हुनुहुन्छ?
नेउपानेमा गुरु। यी बाटोमा, यही बाटोमा सतासीको यही बाटो आनुपर्छ।
ए अब भोलि पर्सि आउँछु म, अहिले अलिक सक्दिनँ।
बाँसकै फेदमा होइन, बाँसकै फेदमा देवी बडा भवन बनाएका छन्।
कति खर्च गरेर बनाउनु भयो देवीको मन्दिर?
अब सबै समाजबाटै बनाएको,
ए पक्की बनाउनु भयो।
पक्की बनाएको।
तपाईँको जुन मन्दिरमा चाहिँ कति भक्तजनहरू आउने गर्नुहुन्छ पूजाआजा गर्न, छरछिमेकी इष्टमित्रहरू आउनुहुन्छ?
आउँछन्, आउँछ। हिजो अस्ति पुरानो लगायौँ, 7-8 लाख उठेको थियो।
ए
अनि त्यो भवन बनाएको थियो छानो लगाएर, कीर्तनहरू गर्ने, कार्य गर्ने।
अनि साप्ताहिक रूपमा भजन कीर्तन गर्नुहुन्छ? कति भेला हुनुहुन्छ मान्छेहरू चाहिँ?
हामी भेला हुन्थ्यौँ। अहिले हामी चाहिँ अलिक थोरै अभिभावक छौँ सतासीको डिलपट्टि।
हजुर
अब यता कल्याणकोटबाट मुनि चाहिँ धेरै छन्, यतै छुट्याए, शिवालय मन्दिर बनाए आधी पैसा ल्याएर।
हजुर।
हामीले चाहिँ उता सतासीको डिलपट्टि छौँ।
अनि 81 वर्ष पुगिरहँदा, जिन्दगीको 81औँ वर्षमा प्रवेश गरिरहँदा यो जिन्दगी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो नि, अब देख्न पाइँदो रहेछ, सुन्न पाइँदो रहेछ।
राम्रो छ। अनि सामाजिक सुरक्षा भत्ता चाहिँ पाउँदै हुन्छ कि छैन?
पाउँदैछौँ 12,000।
कति पाउनुहुन्छ? 12,000 पाइरहनु भएको छ। तपाईँलाई पुगिरहेको छ कि छैन?
पुगिरहेछ,
पुगिरहेको छ। बिराम त हुन्न नि?
पुगिरहेछ। अब धामी मान्छे, देउताहरू आएको मान्छे, अब त्यस्तै हो।
तपाईँका छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुई भाइ छोरा एउटी छोरी, अनि जेठी बुढीपट्टिका 3 भाइ छोरा दुईटी छोरी।
हजुर। ए अहिले लालाबाला सन्तान बढेर डाँडा काँडा ढाकिसके होला।
ढाकिसके नि पनाती पनाती नै 8-9 वटा छन्।
ए राम्रो भएछ।
बित्तामठमा छ एउटा छोरो, उहीँ बस्ने भएर।
के गर्नुहुन्छ उहाँ चाहिँ? वृन्दावनमै घर छ।
अँ, घर छ भगवान् चोक माथितिर छ, निर्मला बुढा छ कि भने भगवान् चोककै शिरमा।
ए, अनि आज झिल्ले बजार आउनुभयो।
अँ,
अनि कति मूल्य बराबरको सामान हरायो तपाईँको गाडीमा?
मेरो चान्चुन गर्दा नि अब 2000 गोटाको साडी नै हरायो होला नि।
कतिवटा हराए?
पुराणमा गएको थिएँ कि छोरीका कालेबुङमा, यत्रो बेगमा हालेका ती सबै झोलै हरायो नि, बेगै देखिएन, सकियो।
हजुर। ल, यो हजुरआमाको चाहिँ गाडीमा सामान छुटेको रहेछ चैत 12 गते होइन, 2080 साल।
अँ अँ, मङ्गलबार, मङ्गलबार पनि थियो, पूर्णिमाको पर्या पनि रहेछ त्यही दिन।
ल, उहाँको हजुरआमाको चाहिँ गाडीमा कालेबुङबाट आउँदाखेरि झापाको वृन्दावनबाट चाहिँ गाडीको कन्ट्र्याक्टरले सामान नजालिकन हजुरआमाको सामान छुटेको हुनाले जो कोही गाडीका स्टाफहरूले पनि त्यो गाडीमा सामान भेटिएको छ, छोडिएको अवस्थामा पाउनु भएको छ भने इलाका प्रहरी कार्यालय झिल्ले मार्फत चाहिँ फिर्ता गराइदिनु हुन हामीले अनुरोध गर्न चाहन्छौँ। अनि हजुरआमा, अनि भोजपुरमा तपाईँ सानो हुँदाखेरि खेलेको याद चाहिँ कतिको आउँछ यति बेला?
हजुर, डगली बजार लाग्थ्यो नि त भोजपुरमा, हामी बजार आउँथ्यौँ, त्यहाँ हाट खान्थ्यौँ।
अहिले जाउँ जाउँ लाग्दैन? अहिले जाउँ जाउँ लाग्दैन भोजपुर?
अहिले जाउँ लाग्छ नि, अब एक्लै पुग्न सकिँदैन।
ए, अनि छोराछोरीले पुर्याउँदैनन्?
छोराछोरी अब मधेसमै जन्मिए, के पुर्याउनु।
ए, अनि तपाईँका छोरी दुईजना?
जो छोरी एउटी, जेठी दिदीपट्टिका दुई दुई कि हामी दुई घर भयो।
ए, आज झिल्ले बजार आउनुभएको छ, अब के के किनेर लानुहुन्छ त? भोलि त तपाईँको विश्वकर्मा पूजा रहेको छ, भोलिदेखि दसैँ लाग्दैछ, असोज 1 गते सुरु हुँदैछ।
त्यही त, पितृहरूलाई यसो भातहरू चढाउनु पर्छ, अनि यसो तिहुन तरकारी सागसब्जी लैजाउँ भनेर आएको।
अनि गाउँघरमा खेतीबाली कस्तो छ यति बेला?
राम्रो छ, राम्रो छ, तर काट्दै मार्दै गर्दैछन् र भन्छ छिमेकीहरू।
राम्रो छ। कसले?
त्यहाँ अधिकारीको छोराले बुढी काटेर माऱ्यो अस्ति, त्यहाँ यहाँ चाहिँ पारे, यहाँ अस्तिका दिन सिटौलाई के हो काटेछ त्यो पनि।
सिटौला मारेछ त बज्याले, दाउराको चिरपटले हानेर मारेको अरे।
अँ अलक्षिमा।
यहाँ इलाका झिल्लीले थुनिरहेको छ।
अँ अँ, त्यो अर्को
त्यस्ता ज्यानमाराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जहाँ आफ्नै घरमा दाजु मारेका छन्, आफ्नै बुढाले बुढी मारेका छन्?
यो कलिजुग हो, कलिजुग सकिनलाई, सकिनलाई हो।
सकिन हो।
बुद्धि भ्रष्ट भयो नि त।
ए, अनि तपाईँ यहाँ झिल्ले बजारमा आइरहँदा पहिला पहिला त गीत पनि गाउने गरिन्थ्यो अरे, पालम भन्ने गरिन्थ्यो, रत्यौली खेल्ने गर्नुहुन्थ्यो होला होइन?
हो त।
आजभोलि पनि आउँछ गीत गाउनु हो त्यस्तो?
ए, माईमा जान्थ्यौँ उता जङ्गलमा, उता 87 माथि जान्थ्यौँ।
आजभोलि 27 धाम जाउँ जाउँ लाग्दैन?
जान्छ नि, म त कति 30 सालदेखि गएको उहीँ नै।
अहिले त राम्रो भएको छ।
राम्रो होइन हामी म
यहाँ राजकुमार दाईले 27 धाम जाने बाटोमा एउटा गेट बनाइदिनु भएको छ। तलतिर झापा न्युज टिभीको पलमा रमिती सेल्फी जानमा चौतारा बनाइएको छ, पिङ बनाइएको छ। हामीले पनि दुःख गरेका छौँ।
बाला चतुर्थीमा गइरहन्थेँ, सदिन गइरहन्थेँ, गइरहन्थेँ।
बाला चतुर्दशीमा पोहोरमाथि झरनामा भर्याङ राखेर आउँदा एउटाले मेरो मोबाइलै कुल्चेर फुटाइदियो, बिगारिदियो, भागिहाल्यो मान्छे।
ल, त्यति बेला पहिलेका जोगी हुँदा 30 सालमा त जोगी थिए पहिलेका साधुहरू थिए।
अनि 30 सालमा झिल्ले बजार आउँदा जङ्गलै जङ्गल थियो।
जङ्गलै जङ्गल हिँड्दै हिँड्दै सखुवाका थिए, के के थिए,
के के जातका रुखहरू पाइन्थे त्यति बेला? ढेँडो, पुरा ढेँडो, बाँदर, बाघ चाहिँ आउँदैन थियो,
भेडु बाँदर थिए सब। बाघ आउँथ्यो होला नि जङ्गलमा।
देखिएन। अहिले झिल्ले बजार के भयो, यो सबै घरै घर भए।
यस्तो हुन्थ्यो भने हामी कति किन्थ्यौँ होला, कति सस्तो थियो,
कति जस्तो थियो
100 रुपियाँ कट्ठा थियो त्यति बेला।
जग्गा। तर के गर्नु, यो कुमारले ओगटेको जग्गा अहिले बजारमा व्यापार भइरहेको छ।
भइरहेको हो त, हो। सरकारले 600 झोडा सरकारले खोलेको हो नि त। हामी झोडैमा बसेका हिजो अस्ति त पास भयो जग्गा, कसैका भएकै छैन।
ल, हजुरआमासँग कुराकानी गर्ने मौका पाएँ। हजुरआमाको चाहिँ साडीहरू थुप्रै हराएको रहेछ, गाडीमा छुटेको रहेछ। र यो भिडियो म सबैतिर सेयर गरिदिन्छु, भरे हेर्नु होला सताक्षी दर्शन युट्युबमा।
उनीका मखमलका चोला चौबन्दी पनि छन्, उनीका चोला चौबन्दी पनि छन्।
त्यो सम्झेर रुन मन लाग्दैन?
रोएर के गर्नु, मरियो
गीत गाइदिनु नि त एउटा आउँछ होला नि, गाउने नगाउने?
होस्।
अब भोलिपर्सि मन्दिरमा गाउने होला नि त भजन।
अब मरेर जाँदा त सकिन्थ्यो भने लुगा मलाई किन्न पाइन्छ भनेर।
दिनु मान्छे हो, साह्रै बुद्धिमानी हजुरआमा यहाँ मेरो अगाडि हुनुहुन्थ्यो। ल हजुरआमा, आजको कार्यक्रममा तपाईँसँग यो झिल्ले बजारमा कुराकानी गर्ने मौका पाएँ।
स्वभाव।
भरे तपाईँले बोलेका कुराहरू युट्युबमा गएर हेर्नु होला। सताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गर्नेछु।
ल ल, धन्यवाद।
आज चाहिँ झिल्ले बजार यहाँ देख्न सक्नुहुन्छ। झिल्ले बजारमा बिहानदेखि नै व्यापारीहरू कपडा फिजाउन लागि तिरपाल हल्लाउँदै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ व्यापारीका सामान राखिएका छन् भने यहाँ हाम्रो राजु सर आउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? यति बेला पानी पर्न आँटे जस्तो छ, तपाईँ बिजी हुन्छ।
अहिले म बिजी छु कि, एकदम बिजी छु।
ल, उहाँ चाहिँ एकदमै एकदमै समाजसेवी। झिल्ले बजारको अवस्था र व्यवस्था परिवर्तन गर्न राजु सरको भूमिका पनि हामी देखाउनेछौँ। झिल्ले बजारलाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा अहिले हजुरआमासँग कुराकानी गरेको थिएँ। झापाको झिल्ले बजार हरेक सोमबार साप्ताहिक रूपले आउँदै लाग्दै आएको छ। झिल्ले बजार नजिकै एउटा टहराको पनि निर्माण गरिएको छ, तर अहिलेसम्म यो भवनको निर्माण कार्य सकिएको छैन। यसतर्फ वडा कार्यालयको समयमा ध्यान पुग्न आवश्यक रहेको छ। वेल्डिङ गरेका प्लास्टिकका पाइपहरू त्यत्तिकै यत्र तत्र देख्न सक्नुहुन्छ झुन्डिरहेको अवस्थामा यो फिनिसिङ भइरहेको छैन। यसतर्फ नगरपालिका र वडा कार्यालयको कहिले नजर पुग्ने हो ताकि विकास आयोजनामा छुट्याएका बजेटहरू काम पुरा नहुँदै यत्तिकै छाडिनुलाई तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ देख्न सक्नुहुन्छ झिल्ले माध्यमिक विद्यालयमा भाइ बहिनीहरू स्कुलतर्फ गइरहनु भएको छ भने संस्कार मन्टेश्वरीतर्फ पनि भाइ बहिनीहरू आइरहनु भएको छ भने दुईजना बहिनीहरू यहाँ मुसु मुसु हाँस्दै झिल्ले बजार घुमिरहनु भएको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तन गर्न हरेक व्यक्ति जुझारु हुन आवश्यक छ। झिल्ले बजारको यो एउटा घाँसको रुखे अगाडि चाहिँ गणेश चोक लेखिएको छ र गणेश मात्रै छ यहाँ। गणेशको एउटा धर्को चाहिँ भागिसकेको छ यहाँबाट झरेर। यो चाहिँ सौजन्य गणेश चोक जागरण समिति रत्न थापा लेखिएको छ। सानो भुइँ मन्दिरको निर्माण गरिएको छ। अवश्य हेर्नुहोला। आज कार्यक्रम झिल्ले बजार गतिविधिमा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 इन्द्रेणी चोकी 81 वर्षीय हजुरआमासँग गरिएको कुराकानी पनि आज कार्यक्रममा मैले देखाएको छु। झिल्ले बजारमा देखिएका विविध समस्याहरू समाधान गर्न यहाँका स्थानीय जागरुक जाँगरिलो बन्न आवश्यक रहेको छ भन्दै आज कार्यक्रम झिल्ले बजार गतिविधि यति नै। आगामी अङ्कका नयाँ जानकारीमा फेरि हाम्रो उपस्थिति हुने नै छ। तबसम्मका लागि तपाईँको बाँकी समय शुभ रहोस् र चाडपर्व पनि नजिकै आइरहेकाले फजुल खर्च, गुणस्तरीय सामानको प्रयोग, बेचबिखन र उपभोग नगरौँ। उपभोक्ताहरू सजग रहनुहोला भन्दै आज कार्यक्रम झिल्ले बजार गतिविधि कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि सताक्षी दर्शनमा भिडियोलाई हेरिदिनु होला र सेयर गरिदिनु होला भन्दै बाँकी तपाईँको समय शुभ रहोस् भन्दै आज कार्यक्रम झिल्ले बजार गतिविधिको यो भागबाट म पनि बिदा हुन चाहन्छु।